ऐतिहासिक परिवर्तनमा द्वन्द्व, युद्ध, त्याग, समर्पण, शहादतको सोपान भेटिन्छ। नेपालको इतिहासमा पनि परिवर्तनका लागि चरणबद्ध द्वन्द्व, युद्ध, त्याग, समर्पण, शहादत देखा पर्दछ। नेपालमा 2052 सालदेखि 10 वर्षसम्म भएको राज्यपक्ष र विद्रोही पक्षबीचको द्वन्द्वले देशवासीमा ठूलो चोट पुर्यायो, घाउ बनाइदियो, वियोगमा पुर्याइदियो। आज पनि कैयौं जनता द्वन्द्वको पीडा बोकेर बाँच्न बाध्य छन्। पीडाले पीडितजनको जीवन अध्यारो छ। सेती र मादी नदी मर्मले कहराई रातभरि रोइरहे जस्तो भइरहेको छ। द्वन्द्वको सुरुवातदेखि नै तनहुँ जिल्ला प्रभावित बन्यो। विद्रोही पक्षबाट 2055 जेठ 12 गते कालिकाटारको अस्थायी प्रहरी चौकी रेड भएपछि यहाँ द्वन्द्वले चरम रूप लिन थाल्यो।
55 जेठ 12 गते जब कालिकाटारको अस्थायी प्रहरी चौकी रेड गर्ने काम भयो र हाम्रो तर्फबाट सशस्त्र लडाइँ चाहिँ त्यहीँबाट अब अगाडि बढेको हो र त्यो सँगै किलो सेराटु अपरेसन पनि अब सुरु भयो र अब त्यसले अब थुप्रै साथीहरू यहाँबाट बेपत्ता पार्ने काम सुरु भयो र केही साथीहरूको हत्या पनि अब गर्न थालियो र त्यसको काउन्टरमा अब हाम्रो तर्फबाट पनि अब त्यस्ता सिआइडी सुराकीहरूमाथि कारबाही गर्ने कामहरू अगाडि बढ्यो र हुँदै जाँदा पछि अब हामीले प्रहरी चौकीमाथि नै रेड गर्ने कुरा चाहिँ भिरकोट, टेक्रे लाई अब रेड गर्ने काम भयो र त्यसपछि अब ठुला ठुला केही ठुला एम्बुसहरू पनि अब गरियो, अब सफल एम्बुसहरू। यसरी पुरानो राज्य सत्तालाई काउन्टर गर्दै हामी अगाडि बढ्यौँ र अब पछिल्लो चरणमा त अब देशभरिका युद्धहरू एक आपसमा जोडिन्थे। देशका कुनै ठाउँमा एउटा कारवाही हुँदा यसले अब यो जिल्लाले सपोर्ट गर्नु पर्थ्यो, अब सपोर्ट गर्ने काम हुन्थ्यो। यही ढङ्गले यो अगाडि बढ्यो।
राज्य र विद्रोही पक्षको द्वन्द्वले गर्दा ठूलो भौतिक र मानवीय क्षति हुन पुग्यो।
हाम्रो जिल्लामा दुवैतर्फका द्वन्द्वका र एउटा सर्वसाधारण नागरिक गरेर लगभग 250को हाराहारीमा हाम्रो जिल्लामा मान्छेहरू मारिएका छन्, मरेका छन्। अनि त्यस्तै गरी लगभग चाहिँ एक दर्जन जति मानिसहरू बेपत्ता भएका छन् र 118 जति चाहिँ गम्भीर प्रकृतिका घाइते भएका छन् र 7जना चाहिँ बालबालिकाहरू द्वन्द्वकै कारणले टुहुरा भएका छन्। केही त्यस्ता किसिमका गम्भीर घाइतेहरूको अवस्था वास्तवमा अहिले पनि एकदमै हृदय विदारक खालको चाहिँ छ।
यता विद्रोही र राज्य दुवैतर्फबाट लडेका थुप्रै नागरिकहरू, उता राज्य पक्षका प्रहरी सेनाहरू, यता विद्रोही पक्षका कार्यकर्ता, जनमुक्ति सेना र फेरि घरमा बसिरहेका नागरिकहरू समेत गरेर ठुलो सङ्ख्यामा घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, धेरै अपहरण पनि हुनुभयो, धेरै अब विस्थापित पनि हुनुभयो। यी सबै अवस्थाहरू तनहुँ जिल्लाले खेपेको छ द्वन्द्वकालमा।
द्वन्द्वकालमा तनहुँमा 118 जना घाइते, 18 जना बेपत्ता र 234 जनाको मृत्यु भएको छ। 2055 जेठ 12 पछि विद्रोही पक्षले विद्रोहको नाममा व्यक्तिमाथि आक्रमण गर्न सुरुवात गर्यो। चित्रबहादुर थापा विद्रोही पक्षको भौतिक कारबाहीमा पर्ने मध्ये एक हुन्। घाँसीकुवा 9 तनहुँ निवासी यिनलाई आफ्नै घरमा कुटियो। यिनको हातखुट्टा छिया छिया भयो। हात निको भए पनि यिनको गोडा बिजोडा भो। अङ्गै छिनिएपछि त्यसको पीडा कसरी बिर्सने? त्यो घटना सम्झँदा उनी आज झस्किन्छन्, तर्सिन्छन्।
ओहो, अहिले त त्यो सम्झिँदाखेरि त अलिक काली लाग्दो के अरे, म त के उ लाग्छ के अरे, कहिले कहिले त अझ के अरे राति पनि के अरे सपना पनि ओहो म त के उ भएछ जस्तो के अरे लाग्छ। 2056 सालको कार्तिक के अरे अब 18 गते 7:30 बजे चाहिँ तिनीहरू के अरे त्यो 15-16 जना के अरे समूह आएर अनि त्यतिखेर मलाई तानेर ल्याएर यहाँ के अरे आँगनमा के अरे पिटे तिनीहरूले, मलाई यस्तो अपाङ्ग बनाए। अब मेरो के अरे थिए त्यतिखेर मेरो बा आमा, मेरो श्रीमती, दुईवटा छोरा छोरी थिए।
त्यतिखेर तिनलाई कसैलाई बोल्न पनि दिएनन् तिनीहरूले। अरू सब ढोका थुनेर राखिदियो। अरू के मेरो परिवारलाई मलाई मात्रै के अरे यहाँ आँगनमा ल्याएर कुटेका हुन्।
राज्यपक्षबाट विद्रोहलाई दमन गर्नका लागि गिरफ्तार गरिएका व्यक्तिहरू केही बेपत्ताको सूचीमा रहेका छन्। नेकपा माओवादीमा आबद्ध भानु 6 फुर्सेटार निवासी विजया बुढाथोकी 2060 साल चैत्र 2 गते तनहुँको चापाघाटबाट पक्राउ परिन्। त्यसपछि उनी बेपत्ता छिन्। बुढाथोकीका आमा छोरी सम्झेर आज पनि रोइरहन्छिन्। उनको फोटो हेरेर टोलाइरहन्छिन्। हर दिन हर रात रोई रोई छोरी आउने बाटो हेरिरहन्छिन्। तर आजसम्म विजया फर्केकी छैनन्।
खेत रोप्न गएको थिएँ। खेत रोप्न जाँदाखेरि फोन आएको थियो। अब त्यतिखेर आफ्नो हातमा फोन थिएन के अरे होइन। अनि उता त्यो नासेटारमा आएर श्याम भन्ने काम आएर रहेछ। अनि त्यो श्यामले मलाई खबर ल्याइदियो। अनि मलाई त थाहा थिएन। अनि त्यहाँदेखि भन्न आयो, फेरि बेलुका नि भन्न आयो। अनि बेलुका भन्न आयो अरे। अनि फेरि भोलिपल्ट बिहान म गएँ। अनि कसले भन्यो तिमीलाई भनेर भनेको। अनि त्यहाँदेखि मलाई त्यतिखेर सङ्कटकाल लाग्यो के अरे, उसले पनि बाहिर फिल्डमा भन्न सकेन। अनि भित्र लगेर भन्यो। अनि यसरी यसरी नानीको फोन आएको थियो माइजू, अनि तपाईँलाई त छोरीलाई गिरफ्तार गरे अरे नि, अनि कसले भन्यो त नि भन्दा नानीले नै भनेको भन्ने कुरो गऱ्यो। अनि त्यहाँदेखि त्यो दिन चाहिँ म आएँ घरमा आएर। अनि त्यहाँदेखि भोलिपल्ट बिहान म गएँ। जाँदा म त्यही उसमा नै यो पतेनी भन्छन्, कहिले केही भन्छन्, कहिले केही भन्छन्, त्यसो गरेर त्यतातिर नै गएँ। अनि सोधखोज गरेँ, कसैले पनि पत्ता लगाउन सकेनन्, कसैले पनि भन्न सकेनन्। अनि मैले ब्यारेकमा आएर पनि सोधेँ। अनि ब्यारेकमा किन बताउँथ्यो र, हामीलाई थाहा छैन भनेर भन्यो। अनि थाहा छैन भने अब हामीलाई प्रश्न नदिने, अनि प्रश्न नदिएपछि अनि म चाहिँ फर्केर आएँ।
सास भए सास, सास नभए लास पाउनुपर्ने उनको माग छ।
अझ अहिलेसम्म चाहिँ के अरे यताडि आउँछ कि भन्यो, उताडि आउँछ कि भन्यो, हेऱ्यो। अनि त्यहाँदेखि कतैडी नै आउनु छैन, कतै पनि खबर पाउनु छैन। अझै नै आउँछ कि जस्तो त लाग्छ कि।
घाँसीकुवा बेलभन्ज्याङकी सरस्वती अधिकारी 2055 मङ्सिर 22 गते घाँसीकुवा 9 तामुङबाट गिरफ्तारमा परिन्। यिनी बेपत्ताको सूचीमा छिन्। आफ्नो परिवारको सदस्य बेपत्ता हुँदाको पीडा छोरी सदीक्षा विष्टले भोगिरहेकी छिन्। आमाको यादमा आँसुका ढिका बगाइरहेकी छिन्। आमाको ममताको खोजीमा छटपटाइरहेकी छिन्।
मैले मम्मी भन्ने शब्द बुझ्दैमा मैले मेरो मम्मी बेपत्ता भइसकेको पाएको थिएँ। यही टाइम भन्ने नै थाहा भएन। मेरो बुझाइसँग नै मैले बुझ्नुभन्दा पहिले नै मेरो मम्मी बेपत्ता भइसक्नु भएको थियो। याद नै छैन यस्तै थियो भनेर। पछि फोटोहरूमा हेरेर त थाहा भयो कि, तर मम्मीसँग बिताएको पलहरू चाहिँ कुनै नि याद छैन। मम्मी बिनाको जीवन त पीडा नै हुन्छ। यस हरेक मान्छेलाई मरेर आफू मर्ने बेलाको बुढेसकाल हुँदासम्म पनि सबैले मम्मी आमालाई सम्झेका हुन्छन्। त्यो बेलासम्म नि आमाले दिएको सिप माया सबै चिजको आवश्यकता परिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ। त्यो सबै चिज नपाउँदा त सायद जीवनको सबैभन्दा ठुलो छेड नै, सबैभन्दा ठुलो सिपहरू नै नपाए जस्तो लाग्छ मम्मी बिना।
आफ्नो आमा जस्तै कैयौं आमाहरूको योगदान र आफू जस्तै बेसहारा छोरीको आँसुको मूल्यका कारण देशमा परिवर्तन हुनेछ भन्ने उनको आशा छ।
मम्मी भइदिएको भए मेरो जीवन अझै राम्रो हुन्थ्यो होला, धेरै माया पाउँथ्यो होला मम्मीको। त्यो सब त गुमाएँ। मेरो मम्मीले देशको लागि मलाई दिने माया भन्दा नि देशको लागि भनेर हिँड्दाखेरि आफ्नो ज्यान नै गुमाउनु भयो या कतै हुनुहुन्छ त्यो पनि आजसम्म थाहा छैन हामीलाई। हाम्रो मम्मीहरू जस्तै अरूहरूले दिनुभएको यो योगदानलाई राज्यले कदर गर्नेछ, पार्टीले पनि त्यसको विषयमा माथि गएर सबैलाई चाहिए जस्तो देशको शासन चलाउनेछ भन्ने विश्वास छ। देशको यस्तो हालत हेर्दा त आउनु होला जस्तो विश्वास त लाग्दैन, तर नि मनले आउनुहुन्न भनेर स्वीकार्न चाहिँ कहिले पनि मान्दैन। एक न एक दिन फर्केर आउनुहुन्छ होला भनेर आशा चाहिँ सधैँभरि भइरहेको छ।
कालमा राज्य पक्षबाट छानबिन गर्न थालेपछि तनहुँमा पनि धेरैले ज्यान गुमाउन पुगे। यिनैमध्ये तनहुँ ब्यास नगरपालिकाका भरत कैनी पनि एक हुन्। यिनलाई 2059 वैशाखमा तनहुँको छिर्कनेको बाङ्गे सिमलमा लगी गोली हानियो। उनको हत्या भएपछि उनका छोरी र श्रीमती सीता कैनीको बिचल्ली भएको छ।
त्यो बेलाको सम्झिँदा त सर कति गरेर हाम पालेर मर्नु जस्तो लाग्छ सर मलाई त। सम्झिन सक्दिनँ सर, एकदम डर लाग्छ, एकदम गाली लाग्दो अवस्था, कल्पना गर्न नसक्ने अवस्था लाग्छ सर, केही सम्झिन सक्दिनँ मैले। नसोचेको घटना भयो। सेनाले बाहिरबाट बोलाएर अनि ढोका खोल्नुभयो, ढोका खोल्नुहोस् भनेर बाहिरबाट ढकढक ढकढक गऱ्यो, ढोका खोल्नुभयो। त्यसपछि बाहिर निक्लिनु भएको सेना रहेछन्। तपाईँसित केही सोधपुछ गर्न छ भनेर लिएर गयो। त्यसपछि फिर्ता आउनु भएन। त्यो बन्दुकको नालाले पेटमा घोचेर यहाँ पिँढीमा लडाइदियो सर मलाई। त्यसपछि मैले केही गर्न सकिनँ।
चुलोमा आगो बाल्न धौधौ परेको छ। एकातिर अभावको तापले पोलेको छ भने अर्कोतिर पति वियोगको पीडाले रुवाइरहेको छ।
सबैले न्याय पाउनुपर्छ सर, सबैको दोषी पत्ता लगाएर तिनीहरूको कारवाही हुनुपर्छ र हामी जस्ता सबैलाई चाहिँ आत्मसन्तुष्ट चाहिँ सरकारले बनाउनुपर्छ सर।
होमबहादुर थापा द्वन्द्वका पीडाले आहत भएका अर्का तनहुँवासी हुन्। 2061 माघ 9 गते राति उनीमाथि भौतिक आक्रमण भयो। उनको हातखुट्टा टुक्रा टुक्रा हुन्जेलसम्म कुटियो। आँगनमा रगतको पोखरी बन्यो। आज उनी जीवनमा जख्मी जिउ लिएर बाँचिरहेका छन्।
मेरो घरमा एक्कासी 10-12 जनाको सङ्ख्या देखिन आयो। अनि सिधै मलाई होमबहादुर भन्ने तैँ होस् भन्ने कुरा आयो। अनि मैले हो भने। त्यसपछि मलाई मेरो हातमा सानो टेन ब्यान्डवाला रेडियो थियो, त्यो रेडियो खोसेर एउटाले समात्यो देब्रे हात, अर्कोले दाहिने हात समात्यो। समातिसकेपछि उनीहरूसँग लट्ठी जस्तो देखिन्थ्यो, तर त्यो रड रहेछ। आइसकेपछि झ्यापझिप मलाई दुइटै हात समातेपछि मैले पनि हात झड्काएर उनीहरूको हातबाट फुत्काएँ। फुत्काइसकेपछि मलाई छातीमा समात्यो, मैले पनि त्यसरी नै समातेँ। समातिसकेपछि मैले त्यो बेलामा मेरो आज पक्कै पनि अन्तिम दिन रहेछ यो जीवन भन्ने लाग्यो। अब यतिखेर मैले सकेसम्म चाँडै आफूलाई ज्यान बचाउनको लागि भाग्न प्रयास गर्नुपर्छ भन्ने मलाई मेरो दिमागमा लाग्यो र त्यहाँबाट हात झड्कारेर भागेँ। तर मेरो घर त्यो बेलामा चारैतिर घेराबन्दी रहेछ। म उतिखेर अलि पर गएपछि समातेँ। समातिसकेपछि मलाई चारै हात खुट्टामा उतानो गरेर समातेर लिएर आएर घरकै एउटा आँगनको छेउमा एउटा काठको मुढा थियो, त्यही मुढामाथि राखेर मेरो हात खुट्टालाई त्यही मुढामाथि राखेर थिच्ने बान्ने भाँच्ने काम भयो।
त असाध्यै मर्म पीडादायी, असाध्यै गहिरो हुँदो रहेछ। अब कहिले आउने हो, कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि थाहा नहुने, यसले गर्दा असाध्यै पीडाको महसुस हुँदो रहेछ। यहीँ मार्यौँ पनि भनेको छैन र हामीले पनि लास नदेख्दा एक मसिनो चाहिँ अब आउनुहुन्छ कि भन्ने झिनो आशा पनि लाग्छ। तर यति लामो समयसम्म केही खबरै नपाउँदाखेरि र अब त्यति बेलाको द्वन्द्वकालको अवस्था, युद्धको बेला, त्यो सबै सबै परिस्थितिले गर्दा आउनुहुन्छ भन्ने पनि लाग्दैन।
द्वन्द्वका समयमा राज्य पक्षको तर्फबाट र विद्रोही पक्षको तर्फबाट धेरै नेपाली आमाका सपूतहरू शहीद हुन पुगेका छन् भने कैयौं घाइते भएका छन्। दुलेगौडा 6 निवासी तारापति सापकोटा पनि एक प्रतिनिधि पात्र हुन्। यिनी प्रहरीमा जागिरी थिए। यिनीमाथि राज्य पक्षबाट नै कारबाही भयो। कारबाहीको पीडाले मानसिक सन्तुलन बिग्रियो, जसका कारण उनलाई कोठामा बन्द गरेर राख्न बाध्य छन् यिनको परिवार। छोराछोरी सानै छन्। ती साना बालकको मनमा यसले कस्तो पीडा दिँदो हो, कस्तो छाप छोड्दो हो, सम्झौताले यो पीडा छोप्न सकेको छैन।
2057 साल मङ्सिर 5 गतेबाट उहाँलाई त्यस्तो भएको। उहाँ लगभग 2 महिना जति थुनामा पर्नुभयो। अनि थुनाइबाट उहाँले सफाइ पाएर घरमा आएपछि यो स्थितिमा 3 वर्ष उहाँले फेरि जागिर पनि खानुभयो। दण्डकालको बेलामा उहाँलाई थुनाइबाट त्यस्तो यातना दिएको हुँदा त्यस्तो भएको। त्यही प्रहरीबाटै आफ्नो साथीहरूले खटाएको ठाउँमा नजाँदा हात हतियार बुझेर उहाँले अब आफैले राखेको हुँदा त्यसैमा यातना दिनुभयो। पहिलाको अवस्था देखेर अहिलेको अवस्थामा त धेरै दुःख लाग्छ। अब दिनदिन अब छोरीहरू आफू समानका भइसके। अब बाबाको स्थिति छोरछोरीलाई पनि देख्दा अब त्यस्तै लाग्छ होला। पढ्ने बेलामा अब बुवाले नहेरेपछि आमाको स्थितिले गर्दा धान्न नसक्दा साह्रै दुःखै गरेर मैले पढाइराखेको छु। खानाहरू नि कठिन नै छ।
तनहुँमा द्वन्द्वले निम्त्याएको यस्ता पीडाका कथा व्यथा धेरै छन्। विद्रोही पक्षको आक्रमणबाट ज्यान गुमाएका व्यक्ति हुन् कल्याण खनाल। भीमात 1 निवासी उनको 2059 सालको साउनमा विद्रोही पक्षबाट हत्या गरियो। उनीमाथि 18 राउन्ड गोली हानियो। हातले मुछेको थालको भात थालमै रह्यो। एकैछिनमा घरमा रगतको आहाल भयो। 6 महिनाको बालकको चित्कार र 72 वर्षीय आमाको बेलौनाको कुनै सुनुवाई भएन।
हात मिलाउँथे, कल्याण भन्थे, बोलाउँथे। यहाँबाट गयो नि एउटा मान्छे भनेपछि छोरो अनुहार सोरियो, यता फर्कियो, आमा यसरी हेऱ्यो, हजुरले चिनेको मान्छे होइन आमा भन्यो। चिनेको मान्छे होइन बाबु भने। फर्केर आयो। बाहिर एउटा गएर उहाँ बसेको रहेछ। त्यो आएर सर नमस्ते भन्यो। एकछिन उठ्न पऱ्यो के अरे भन्यो, ट्याप्प समात्यो। होइन खाना लगाएको छु, खाना खाएर भन्यो। होइन धेरै कुरा छैन, एउटा कुरो सोध्न हो भन्यो। जुरुक्क जुठो हात लिएर यसरी जुठो हात लिएर निस्कियो। त्यहाँ पुर्याउनु सँगसँगै नाति निस्कियो। आमा माओवादी हो नि भनी बुहारीले यता बसेको थियो। त्यो अघि म पछि पछि छाँदा त तिन ठाँ यहाँ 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 हानिकन ढलेको, गोली पड्किएको पनि सुनिएन भित्र। जब त्यहाँ निस्किएपछि सुने, ए आमा गोली नै हानेको रहेछ नि मेरो राजालाई भनेर रोएँ। गएर बाबु बाबु एउटा गोली मैले पाऊँ, मलाई मारे धर्म लाग्छ, यसलाई मारे त पाप लाग्छ नि बाबु, त्यो गोली हान्नेलाई बाबु भनेको छु, राजा भनेको छु, हात जोडेको छु, त्यहीँ नहानेर त्यस्ता ठोकिएँ। रना परेर छोरालाई यसो गरेँ। ए फेर खाना हान अझै पनि भन्यो। यो जम्मै सोरियो, दुई तिहार सासु बुहारी रगतले मुछियो। त्यहाँबाट सबै लौ बुढीले ग्यास पड्काउनु भएछ, बुढी रुना छ, ग्यास पड्किएछ भनेर सबै आउँदा माओवादी देखेर फर्के। ढुङ्गो पनि डराउँदो रहेछ माओवादीसँग।
बालबच्चा, वृद्ध आमा र पत्नीकै अगाडि हत्या हुँदा कसरी मन थामिन्छ?
खाना खाने बेला त जारले पनि सुख पाउँछ भन्ने एउटा उखान सुनिन्थ्यो। मार्नै त थियो, त्यति खाना खान दिएको भए पनि आत्मसन्तोष हुन्थ्यो होला। हामीलाई पनि एउटा कम्ती यस्तो हो खाना त खानुभएको थियो भन्ने पनि हुन्थ्यो होला सर। अब त्यो मन बुझाउने ठाउँ कहीँ एउटा छैन। अब द्वन्द्वको समयमा भएको घटना भन्छन् होइन, अब त्यो पनि दोहोरा पक्षबाट गोली लिएर हानाहान गरेर मर्नु होइन, हामीले ठुलै अपराध गरेर मर्नु, त्यो चाहिँ अब मेरो बुढोले नि ठुलै गल्ती गरेको हो के अरे भनेर मैले बच्चाहरूलाई पनि एउटा भुलाउने आधार हुन्थ्यो। केही पनि छैन क्या, माओवादी जिन्दाबाद भनेर गयो भन्ने कुरा चाहिँ सुनियो। अनि त्यसपछि कताबाट गए कता निस्किए, 2 मिनटदेखि 3 मिनट लागेका पनि होइनन्, 18 राउन्ड गोली हानेको रहेछ। अब सबै उ गर्दाखेरि पर्समा पनि गोली नै छ। अब त्यो हान्ने भनेर अब हाने जहाँ तहीँ के कहीँ पनि छैन, छिया छिया, यताबाट पनि गोली नै हाने, यताबाट पनि मार्नको लागि त एक ठाउँ हाने त पुग्छ नि त, त्यो अचम्मसँग गरेर हाने सर। अब त्यो त्यस पछाडि अब मैले त्यति मेसो पाइनँ।
आफ्ना पतिलाई हत्या गर्नेलाई न्यायिक कारबाही भएमा मात्रै आफूहरूले राहत महसुस गर्ने पीडितजनको भनाइ छ।
हामी जस्ता हजारौँ हजार मान्छे मरे होइन, शहीद भए, उहाँहरूको रगतको एउटा मूल्य हुन्छ होला, कहीँ न कहीँ गएर एउटा केही होला भन्ने सोचिएको थियो, त्यो पनि भएन। अहिलेसम्म केही देशमा उहाँहरू मर्ने सिवाय केही भएको मलाई लाग्दैन। पीडितले चाहिँ न्याय कहाँबाट पाउने हो त होइन? पीडितले न्याय र पीडकले चाहिँ सजाय पाउनुपर्छ भन्ने चाहिँ मेरो एकदम ठुलो माग छ।
द्वन्द्वका बेला धेरै निर्दोष मानिसहरू मारमा परेका छन्। के वृद्ध, के युवा, के बालक, सबै मारमा परे। रिसिङ रानीपोखरी निवासी 14 वर्षीय बालक टुकबहादुर थापा राज्यपक्षको कारबाहीमा परी मारिए। दशैंको पूर्णिमाका दिन पिङ खेल्न र नाटक हेर्न जाँदा उनीमाथि राज्यपक्षबाट गोली हानियो। गोली लागेपछि रन्थनिँदै उनी केही पर पुगेर ढले। त्यसपछि उनी कहिल्यै उठेनन्। आज त्यो दिन सम्झँदा उनकी आमा भक्कानिएर रुन्छिन्। उनको एकमात्रै छोरो मारिएपछि उनलाई यो संसार अँध्यारो भएको छ। हेर्ने ठाउँ छैन, घाम जुन पनि उज्यालो लाग्दैन।
न अरू छोरा छ मेरो, त्यही एउटै छोरा हो। बाबा आमाले दुःख गरेर पढाएको थियो, त्यसमा खुरु खुरु पढेको थियो। सानोदेखि फेल नभएर 8 पुगेको थियो। 15 वर्षमा, भर्खर 15 वर्षमा थियो। त्यो बेलामा गयो मलाई सन्त हुने रहेछ जस्तो लाग्छ। त्यही एउटै हो मेरो छोरा। साह्रै नसोध्ने साथ भाँडा माझ्ने, भात पकाउने, घर लिप्ने, मेरो लुगा धुने, यसो उसो म वनबाट आयो भात पकाएर राख्ने, घर लिप्ने, त्यस्तो चराले गुडियाले हानेर झरेको जस्तो टाढो। त्यहाँ दुईवटा चोतरमा पिँ रहेछ पुर्णिमाको जुन के अरे त्यहाँ त्यहाँ ल अब पिङ खेल्ने है एकछिन भनेको रहेछ। त्यो बेलामा ठुलो ठुलो मान्छेहरू जति नभए त या कति हुन्थ्यो या कति भाग्यो रहेछ ठुलो ठुलो। त्यो बच्चा भाग्न नसकेर त्यहाँ टङ्गै परिरहेको रहेछ। त्यहाँ उताबाट आएर त्यो एउटा पार्टीहरू हो यिनीहरू त भनेर ड्याङ ड्याङ आयो त यस्तो पनि पऱ्यो अरे भन्छ पछि पछि मलाई। पछाडि निकै त्यो गोली निस्केको घाउ यत्रो थियो अरे सर, कसरी खुवाउने मेरो छोरा। जति त्यसो भए पनि आफ्नो काल पर्खिनु पर्ने रहेछ, छोरासँग जान नसक्ने रहेछ। कति दुःख छ, कमाए पनि नकमाए पनि छोरा भएको जस्तो नहुने रहेछ। अरूले धेरै वर्ष नै भयो अब त बिर्सिन पर्छ भन्छ, आफ्नो घाउको मुटु कहिले बिर्सिन्छ र, कहिले बिर्सिँदैन।
छोरो निर्दोष हुँदाहुँदै पनि निधारमा गोली लागेर सधैँका लागि अस्तायो। बिचराको व्यर्थैमा ज्यान गयो। तनहुँ जिल्लाभरि द्वन्द्वका घाउहरू घर घरमा छन्। एउटै घरले 3-4 जनाको वियोग बेहोरेको छ। वृद्ध आमा बा प्राण प्यारा सन्तान गुमाएर बाँच्न बाध्य छन्।
तनहुँको यो अधिकारी परिवारको एकै घरका दुई छोरा, एक छोरी र एक बुहारी राज्यपक्षद्वारा मारिए। आमाको कोख खाली भो, घर शून्य भो। बितेकाहरूको अभाव सबैभन्दा गहिरो हुँदो रहेछ। देश बनाउन गएकाहरू आफै गुमे भन्दै आमा विरहमा डुबेकी छिन्। बुढेसकालमा सन्तानको याद झनै बढी आउँदो रहेछ। छोरालाई हुर्काए, बढाए, पढाए, बिहेबारी गराए, नाति समेत देखे, अब जीवन सुखी हुने भयो भनेर रमाउँथे, तर त्यो खुसी दुःखमा परिणत भयो।
त्यत्रो परिवारमा बसियो। अहिले एउटा बच्चा स्कुल जान्छ, दुईजना टक्रा टुक्रो बस्दा कस्तो लाग्यो होला हजुरहरूले विचार गर्नुहोस् त। यहाँभन्दा हुने के होला? मलाई यी छोरी जाँदाखेरि यहाँ छन् नि, तिन भाइ त छन् नि, यी बच्चा छन्, हुर्काएर हिँड्छु मैले, अब हुर्काउन पर्यो भन्ने लाग्थ्यो बाबु। त्यसो गरेर चित्त बुझाइथिएँ ती चार चारजना सहित हुँदा। आजभोलि ओछ्यान लाएर सुत्यो, झलक्क सम्झना आउँछ, सिरानी आँसुले रुच्छ बाबु भनेर हुँदो रहन्छ राजा हो। देशको निम्ति लागे, ज्यान बलिदान दिए है, यस्तै होला भन्ने भए भए त ती छोराहरू हिँड्दैन थिए होलान्। अब देश बनाउँछौँ हामी, सबै मिलाउँछौँ केही न केही भनेर हिँड्यो होलान्। अब अहिले भन्नुहुन्छ भनेदेखि आफूभन्दा कान्छा छन्, आफूभन्दा साना छन्, नपढेका अनपढ छन्। एउटा कुरो मानौँ, हाम्रा पालाम पुस्ता उताकादेखिको हिँड्दाखेरिमा अहिले गएका भदौमा गएर आउँदो मङ्सिरमा माओवादीमा गएर बिल्डिङ घर बनाए, बिल्डिङ घर बनाएको सम्झिँदा धिक्कार लाग्दैन र?
द्वन्द्वको समय जाँदो रहेछ, तर द्वन्द्वले दिएको पीडाका डोबहरू शरीरमै बोकेर सहनु पर्दो रहेछ। तनहुँ किहुका कृष्णप्रसाद सिग्देल ती दिनले दिएका दुःख शरीरमा बोकेर बाँचिरहेका छन्। छिया छिया भएको शरीर लिएर द्वन्द्वको झझल्को बोकी हिँडिरहेका छन्।
2057 सालको राति फागुनको 23 गते राति 12:30 बजे 25-30 जना युवक र युवतीहरू हतियारसहित आएर म सुतिरहेको बेलामा उठाए र अनि आँगनमा लिएर आएर चाहिँ नि गोडा दुई ठाउँमा बन्चराले चाहिँ एक ठाउँमा 20 पटक जति, अर्को ठाउँमा 20 पटक जति बन्चराको पासाले हाने। त्यसपछि हात दुई ठाउँमा भाँचेछन्। म त्यो बेलामा अलिकति बेहोस भएको थिएँ र अनि देब्रे हात चाहिँ नि भाँचियो भाँचिएन भनेर विचार गरेको हो कि अथवा के हो, अब पछाडिपट्टि लगेर फर्काइदिया रहेछन्। अनि पछि थाहा पाएँ होसमा आएपछि र अनि अगाडि ल्याएँ, पछि ल्याउन सकिन्न भनेर। त्यसपछि चाहिँ अनि पछि उनीहरू माओवाद जिन्दाबाद भन्दै हिँडे।
व्यथित शरीरले उनलाई त्यति साथ त दिँदैन, तर आफ्नो शरीरभन्दा प्यारो अरू के हुँदो रहेछ र? घाइते नै भए पनि यही शरीरको साथ लिएर संसारमा बाँचिरहेछन्। ती दिनका साक्षी भएर सन्तानका आँखामा जिउँदो इतिहास बनेका छन्। अङ्ग अङ्गमा मर्म पीडा भए पनि बाँचियो भनेर उनले चित्त बुझाएका छन्। विगतको पीडालाई उल्झाएर रिस राग नराखी पीडा सहेर बस्ने उनको धारणा छ। आफूमाथि अमानवीय अविवेकीय कार्य भएको बताउने सिग्देल यस्तो कार्य देशमा पुनः नदोहोरियोस् भन्ने चाहन्छन्।
देखुन् म जस्तो समाजको सेवा गरेर चाहिँ के भनेदेखि आफ्नो दुःख गरेर किसान गरेर खाएर बस्ने मान्छेलाई, एउटा समाजको सेवामा तल्लीन भएर लागेको मान्छेलाई चाहिँ अनाहकमा कुनै एउटा दोष खोटै नभइकन त्यो खालको त्यति ठुलो पीडा दिए। त्यसबाट अत्यन्त आत्मा दुख्छ र यिनीहरू चाहिँ नि अब एउटा कस्तो ठाउँबाट निर्देशित भएका रहेछन्, कति अमानवीय सोच भएका मान्छे रहेछन् भन्ने लाग्छ।
चुनबहादुर आलेको गोडामा देखिने यो घाउ त्यही द्वन्द्वकालको घटनाले बनाएको हो। उनीमाथि विद्रोही पक्षले गरेको कारबाहीले गर्दा कहिल्यै नमेटिने, कहिल्यै निको नहुने घाउ लागेको छ। उनलाई एकातिर यो घाउ दुखेर सताइरहन्छ भने अर्कोतिर त्यस दिनको कारबाहीको पीडाले मन आज पनि झस्काइरहन्छ।
2057 साल माघ 23 गतेको दिन बिहान 6 बजे उठेर चिया खाइरहेको थिएँ भित्र। उहाँहरू आउनुभयो, मलाई चाहिँ घेराउ गर्नलाई चाहिँ 9-10 जना सबै हतियार सहित थियो उहाँहरू, नकब लाएर मैले एकजना नै उहाँहरूलाई चिन्न सकेन। र उहाँहरूले एकैचोटि मलाई के भन्न आयो त, गाविस अध्यक्ष चिनबहादुरको घर यही होइन भन्न आयो भयो भनेर म बाहिर निस्केँ। झुसफुसै थियो त्यति बेला चाहिँ, अब राम्रो उज्यालो भएको थिएन। अब तिनीहरूले मलाई चारौँतर्फबाट चाहिँ घेरिराखेको छ, म यताउता चाहिँ भाग्ने कुरै भएन, उनीहरूसँग हतियार छ, भाग्ने बित्तिकै झ्याम्मै हानिहाल्छ। र त्यो मलाई लडाउनु भयो। तिनीहरूले चाहिँ यो खुट्टालाई चाहिँ यसरी चाहिँ तेर्स्याएर तल ढुङ्गा छ, माथिबाट चाहिँ खुकुरीको पासोले चाहिँ झ्याम झ्याम यहाँ हान्यो। 5-7 चोटिसम्म हान्दाखेरि मैले थाहा पाएको थियो र दाहिने हातमा चाहिँ खुकुरीले हानिदियो। म बेहोस भएछु, मलाई थाहा भएन। र त्यति बेला नै उहाँहरूले सिद्ध्याएको भए, मारिदिएको भए यस्तो पीडा सहिराख्नु पनि पर्थेन। मेरो परिवारलाई चाहिँ हो त्यति बेला एकछिन चाहिँ के गर्ने भन्ने चाहिँ उनीहरूलाई शोक चिन्ता हुन्थ्यो। यति बेला चाहिँ त्यो शोक चिन्ता पनि हटिसक्थ्यो र अहिले आजीवन आफूले यस्तो किसिमको पीडा भोगिराख्नु परेछ क्या।
यी अरुणोदय 5 की मिठु थापा, यिनको श्रीमान सेनामा जागिरी थिए। श्रीमती र छोराछोरीलाई भेट्न घरमा आएको बेला यिनको श्रीमानलाई 2060 साल भदौमा राति 11 बजे सुतेको ठाउँबाट उठाएर घर पछाडि लगेर गोली हानेर मारियो। श्रीमानलाई मार्ने भए मलाई पनि मार्नुहोस् भनेर भनिन्, तर उनीहरूले छोराछोरी र यिनलाई थुनेर राखे अनि श्रीमानलाई गोली हाने।
भदौको 15 गते राति एक्कासी आएर घर घेरेर राति 11:30 बजेतिर बिस्तारै गरेर लगेर कर्समा लगेर गोली हानेरै मारिदिएको हो। अनि मैले भने यस्तो नगर्नु कि मलाई नि सँगै मारिदिनु भन्दाखेरि मलाई र बच्चाहरूलाई ढोकाबाट बाहिर निस्किनु दिएन, चुक्कु लाएर राखिदियो अनि लगेर उता पछाडिपट्टि लगेर मारेको। जुन हो आफूले दुःख कष्टहरू भोगियो, तर अहिले त अब बच्चाहरू हेरेर नि चित्त बुझ्छ, अब बुझाउनु पनि पर्ने रहेछ। बच्चाहरू अब त ठुल्ठुलो भयो, पिर नमान्नु मम्मी भन्छन्, अब तिनीहरूलाई पढाएर बसिरहेको छु।
प्रहरीमा जागिर खाएका यिनको श्रीमानलाई विद्रोही पक्षले गोली हाने। उपचारका क्रममा उनको मृत्यु भयो। यिनले श्रीमानको लाससम्म पनि देख्न पाइनन्।
जेठो हुनुहुन्थ्यो उहाँ, अनि दुईवटा म दुईवटा देवरहरू हुनुहुन्थ्यो, एकजना आर्मीमा दुईजना पुलिसमा हुनुहुन्थ्यो। दोहोरो भिडन्तमा परेर मर्थे भने मेरो पनि त केही चित्त बुझ्थ्यो होला जस्तो लाग्थ्यो, किन भन्दा आफूले पनि दुई चारजना मारे उसले पनि मारे भन्ने कुरा पनि हुन्थ्यो। एकलाई सामान्य केही नगरी कसैले पनि अहिलेसम्म त्यस्तो दबाब पनि नदिकन अचानक त्यस्तो हुँदा उनको के गल्ती रहेछ, उसलाई मार्न त थियो भने त सजाय त हामीले पनि भोग्नु पर्थ्यो आज होइन। तर उसलाई त्यस्तो गरे पछि अब ओभरटेक गरेर बाइक अगाडि बढाएर एकजनाले हात मिलाउने एकजनाले हान्ने गरेछन्। अनि त्यहाँबाट अब हामीले थाहा भएन, बच्चाहरूले कसैलाई पनि थाहा भएन त्यस्तो। पछि 3 मिनटपछि गस्तीको गाडी जाँदाखेरि आर्मीको गस्ती गाडीले हालेर त्यही गाडीमा हालेर लुम्बिनी हस्पिटलमा ल्याउँदा ल्याउँदै ढोकाडी छिराउने बित्तिकै उहाँको त्यस्तो भएछ होइन।
10 वर्षे द्वन्द्वले नेपाली समाजमा सृजना गरेको विभिन्न समस्याहरूलाई समाधान गर्न गठित नेपाल सरकार शान्ति तथा पुनर्निर्माण मन्त्रालय स्थानीय शान्ति समितिले स्थानीय स्तरमा रहेर गरेका कार्यले द्वन्द्व पीडितलाई केही राहतको अनुभूति भएको छ। तनहुँमा पनि स्थानीय शान्ति समितिले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी गरेको कार्यले राम्रो प्रभाव परेको छ।
जिल्ला प्रशासन कार्यालय तनहुँले स्थानीय शान्ति समिति तनहुँको सहकार्यमा सँगसँगै मिलेर हातेमालो गरेर हामीले द्वन्द्वका क्रममा भएका शहीद, बेपत्ता, घाइते, द्वन्द्व पीडितहरूको सन्दर्भमा उहाँहरूको लगत राख्ने काम, यो स्थानीय शान्ति समिति, गाविस स्तरीय शान्ति समितिहरू स्थापना गर्ने काम, स्थानीय समिति स्तरका शान्ति समितिहरूलाई अभिमुखीकरण गर्ने काम र अनुभव आदान प्रदानको लागि एक जिल्लाबाट अर्को जिल्लामा शान्ति भ्रमणको रूपमा जाने कामहरू हामीले स्थानीय शान्ति समिति तनहुँ र जिल्ला प्रशासन कार्यालयको सहकार्यमा हामीले गर्दै आएका छौँ।
राजनीतिक घटनाबाट जुन व्यक्तिहरूमा क्षति पुगेको छ, जसले चाहिँ टुहुरा भएका छन्, जो विधवा भएका छन्, विदुर भएका छन्, जो अङ्गभङ्ग हुने गरी घाइते भएका छन्, जसको परिवार बेपत्ताकै अवस्थामा अहिले पनि छ, उहाँहरूका निम्ति चाहिँ वास्तवमा एउटा सम्मान व्यक्त गर्नुपर्दछ भनेर हामीले उहाँहरूलाई अब जे सक्छौँ हामीले एउटा सानोतिनो भए पनि एउटा सम्मानका कार्यक्रमहरू हामीले राख्दै आएका छौँ। यसको साथसाथै अब उहाँहरूलाई एउटा जीविकोपार्जनका निम्ति हामीले रोजगार स्वरोजगार तालिमको कार्यक्रमहरू पनि हामीले आफ्नै जिल्लाको चाहिँ स्रोत साधनबाट पनि केही तालिमहरू पनि सञ्चालन गरेका छौँ, जसले गर्दा उहाँहरूको एउटा भावी जीवनको चाहिँ एउटा जीविकोपार्जनका निम्ति पनि टेवा पुगोस् भन्ने पनि हामीले सोचेका छौँ। यसरी हामीले विगत द्वन्द्वको चाहिँ नि जुन पीडा छ, क्षति छ, जुन घाउ छ, त्यसलाई चाहिँ हामीले कम गर्नका निम्ति शान्ति समिति तनहुँले प्रयत्न गरेको छ। र त्यति बेला क्षति भएका कतिपय सार्वजनिक सम्पत्तिहरूलाई पुनर्निर्माण गर्ने गराउने काममा पनि हामीले पहल गरेका छौँ, मन्त्रालयसँग अनुरोध गरेका छौँ।
नेपाल सरकारले जिल्लाको शान्ति समितिलाई पठाउने बजेटको मात्रा नै यति न्यून छ, जम्मा 5 लाख रुपियाँभन्दा बढी केही पनि छैन। र त्यो पनि राहत कसलाई दिने भन्ने कुरा शान्ति समितिभन्दा ज्यादा क्षेत्र अधिकार सिडिओको अन्तर्गत रहेको समितिलाई रहेको हुनाले शान्ति समितिको मूलत जिम्मेवारी भनेको अनुसन्धान गर्ने, अध्ययन गर्ने र अनि ती द्वन्द्व पीडितहरूको उद्धारका लागि सिडिओ कार्यालय हुँदै शान्ति मन्त्रालयमा सिफारिस गर्ने रहेको हो। तदनुरूप हामीले नेपाल सरकारको बजेटबाट प्राप्त गरेको कार्यक्रमहरूबाट जिल्लाका विभिन्न भागहरूमा गाविसहरूमा शान्ति समितिहरू गठन गर्यौँ र त्यहाँबाट द्वन्द्वकालका घटनाहरूको बारेमा थुप्रै प्रकारका तथ्याङ्कहरू सङ्कलन गर्यौँ र राहतको क्रममा छुटेका थुप्रै मान्छेहरूको सूची सङ्कलन गरेर त्यसलाई केन्द्रसम्म पठाउने काम गर्यौँ।
हिंसाबाट होइन, चेतनाबाट अघि बढ्नुपर्ने, बदला प्रतिशोधको सट्टा शान्तिको माध्यमबाट अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको छ। द्वन्द्व नहुनु थियो, भइहाल्यो। अब त्यसको व्यवस्थापन नै उत्तम उपाय हो, बुद्धिमानी हो। चित्त बुझ्दो न्याय पाएमा नागरिकले विगत बिर्सेर शान्तिको बाटो आत्मसात गर्नेछन्। विगतको द्वन्द्वलाई दोहोर्याएर, घाउ कोट्याएर, विद्वेष वैमनस्य बढाएर कसैको हित हुने छैन। भइसकेको क्षति यसले फिर्ता हुँदैन, तर मुलुकमा न्यायको दियो भने निभ्न दिनु हुँदैन। देशमा स्थायी शान्ति कायम गर्नुपर्छ। यही शान्तिले नै सारा दुःख र द्वन्द्व विसर्जन गर्नेछ। देश यसै दिशामा अघि बढिरहनेछ। अब सेती मादी पनि रोएर बग्ने छैन, रमाउँदै सुसाउँदै शान्तिको गाथा सुनाउँदै बगिरहनेछ।
बाबा तिमी त शहीद भयौ रे बाबा, नआउने बाटो गयौ रे, सधैँलाई टाढा भयो रे बाबा, तिमी त शहीद भयौ रे, तिम्रै नाममा पट्टि पौवा आश्रम बन्दैछन् रे, तिमीले देखाएको बाटो हिँड्दैछन्